स्वागत छ हजुरहरूलाई सरोज बाटिकामा। भर्खरै मैले हजुरहरूलाई देखाइराखेको यो झपक्कै फुलेको एजेलिया भनेर भन्छ यो फुलको नाम। र यो एजेलिया दुईटा भेराइटीमा हुन्छ। एउटा लोकल हुन्छ हाम्रो, अग्लो अग्लो भएर सालमा एकचोटि फुल्छ भने मैले अहिले हजुरहरूलाई जुन सेयर गरिराखेको छु यो होचो भेराइटी हो। यो चाहिँ वर्षमा 4-5 चोटि जस्तै नै फुल्छ। र आज मेरो भिडियो मैले अब यो हाम्रो जुन लोकल भेराइटीहरू छ अग्लो अग्लो खालको, यिनीहरू अब फागुनमा स्प्रिङतिर एकचोटि वर्षमा फुल्ने हुन्छ र यति बेला हामीले यिनीहरूलाई मल दिनुपर्ने हुन्छ। र तर के भन्ने, प्रकृति पनि अहिले बदलिए जस्तै लाग्छ मलाई। यो पनि यो अग्लो लोकल भेराइटी हो, तर अहिले यो अब पुसको लास्ट भनौँ न, अन्तिममा नै यसरी फुलिरहेको छ। तर यो राम्रोसँग झपक्कै फुलेको त छैन हजुर, त्यही भएर मैले आज यिनीहरूलाई मल दिँदैछु। र मैले अब मल त एजेलियालाई अब जुन पाइ त्यही मल दिनु हुँदैन। होचो एजेलियाको हकमा हामीहरूले सिविड फर्टिलाइजर र कम्पोस्ट मात्रै दिने हो। तिनीहरूलाई पिना गाईको मलहरू हामीले दिनु मिल्दैन। र यो यसरी गोडेर यो मैले अग्लो खालको भेराइटीलाई देखाउँदैछु। मैले 12 इन्चको गमलामा लगाएको छु र हामीले यसरी गोडिसकेपछि तलबाट केही माटोहरू पनि झिक्ने र फेरि यो कम्पोस्ट मल हो, यसमा मैले केही सुकेको पतिङ्गर र धानको भुस पनि राखेको छु। र एजेलियालाई हामीले माटो प्रयोग गर्नु हुँदैन। र यो बोन मिल हो, बोन मिल पनि यसमा फास्फोरसहरू हुन्छ र हामीलाई यो फुलहरूलाई फुल्नलाई एकदम नै सहयोग हुन्छ। यसरी अलि धेरै नै कम्पोस्ट राख्दै गोड्दै राख्दै गोड्दै गर्ने र त्यसपछि फेरि केही बोन मिल पनि अलिकति धेरै नै 3-4 चम्चा जस्तो ठुलो चम्चाको राखिदिने एउटा रुखको लागि। र यो 12 इन्चको पटको लागि मैले हजुरहरूलाई भने। यस्तो तरिकाले हामीहरूले यिनीहरूलाई गोडमेल अहिले गरिदिनु पर्ने हुन्छ र मल पनि दिनुपर्ने हुन्छ, किनभने यिनीहरूमा अब कोपिलाहरू लाग्न सुरु भइसकेको छ। यो एउटा ठुलो र भेरिगेटेड खालको भेराइटीमा एकदमै राम्रो फुल्ने हो। मैले पहिला पनि हजुरहरूलाई यसको भिडियो सेयर गरेको थिएँ फुलेको। यस्तो तरिकाले हामीले यो सिजनमा अहिले मल दियौँ भने यिनीहरू अब फागुन महिनामा यिनीहरू ढकमक्कै नै फुल्ने हुन्छ। चैतको पहिलो हप्ता चैतसम्म नै फुल्छ। पहिला त यिनीहरू फागुनको 15 देखि फुल्ने हुन्थ्यो र अहिले यस्तो पातहरू पनि झरिराखेको हुन्छ। पहेँलो भएको पातहरूलाई हामीले टिपिदियौँ भने पनि राम्रै हुन्छ, नत्र आफै पनि यिनीहरू झरेर नै जाने हुन्छन् र यसलाई पनि हामीले कलेक्सन गरेर ड्राई लिफ मल बनाउन सक्छौँ फेरि। र यिनीहरूलाई यो तरिकाले हामीले गोड दिने र यो सालमा एकचोटि मात्रै अग्लो भेराइटी फुल्छ र फुल्दाखेरि बारी बगैँचा पनि एकदम नै राम्रो देखिन्छ। अहिले जाडो महिना छ, हप्तामा यिनीहरूलाई दुईचोटि पानी जाडोमा पनि दिनुपर्ने हुन्छ, किनभने एजेलियालाई हामीले सुक्खा बनाएर राख्न सक्दैनौँ। यो तरिकाले अब मसँग जतिवटा थियो, 3-4वटा जुन थियो, मैले गोडेर यिनीहरूलाई पानीहरू राखेर सबै मलहरू दिएर, यो चाहिँ फेरि प्याजी रङको भेराइटी हो र एउटा अगाडि फेरि मैले हजुरलाई यसमा पनि यसरी कोपिला लाग्न थालेछ, तर सबै यसमा फक्रेको छैन। अवश्य पनि यो फागुनको पहिलो हप्ता देखि यो फक्रिन थाल्छ होला। र यो भेराइटी जुन देखाएँ लाइट कलरको, फेरि यो 12 महिना जस्तो नै लोकल भए पनि हल्का पातलो फुली नै राखेको छ। यो तरिकाले आज मैले यिनीहरूलाई मलहरू राखेर गोडमेल गरेर पानीहरू पनि राखिदिएँ। र हजुरहरूसँग पनि अहिले यो लोकल भेराइटीहरूले छ भने यसरी नै गोडमेल गरेर मल दिनुहोला। र होचो खालको भेराइटीलाई त फेरि हामीले सालमा 3-4 चोटि नै मलहरू दिनुपर्ने हुन्छ र त्यसको लागि पतिङ्गर लिफ मल पनि एकदम नै राम्रो हुन्छ र माटो चाहिँ एजेलियालाई प्रयोग गर्नु हुँदैन। मैले आज एउटा छोटो भिडियो हजुरहरूसँग बनाएर सेयर पनि गरेँ। र यो एजेलियालाई चाहिँ अब सितिमिति कटिङहरू नगर्दाखेरि पनि राम्रै हुन्छ। यो भेराइटीलाई भने हजुरहरूले सालमा 3-4 चोटि नै दिनुहोला। र यति बेलासम्म मैले हजुरहरूसँग भिडियो सेयर गरेँ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। नमस्कार।